म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब कटघरामा उभ्याउनु पर्ने। उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिको घोर भर्त्सना गर्दछु। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भट्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल त्यसपछि केही हुँदैन। जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउनु, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनु। राष्ट्रपतिलाई हटाउने, राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि बढ्नु। राष्ट्रिय गीत गाउँदै, यो राष्ट्रिय झन्डा फरफराउँदै यिनका विरुद्धमा बुलन्द आवाज एकजुट गर्नुपर्ने अबको विकल्प यो मात्र बाँकी छ। साथीहरू, तपाईँहरूलाई भन्न मन लाग्छ, अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प हामीसँग छैन। हामीले भनेका छौँ। अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुन्या हो। आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशभरि एउटा माहौल सिर्जना र राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यूसँग 40 वर्ष मुनिका युवाहरूको जुन अन्तर्क्रिया, जुन हामीले जुन संवाद कार्यक्रम राखेका छौँ, यो कार्यक्रमका सभापति एवं युवा विभागका प्रमुख प्रकाश रिमालज्यू, त्यसैगरी आजकै कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यू र त्यसैगरी पार्टीका 40 वर्ष मुनिका केन्द्रीय सदस्यज्यू र देशलाई केही गर्नुपर्छ र यो मुलुक बनाउने नै हो भने अब एकजुट बनेर अगाडि बढ्नुपर्छ भन्ने जुन आशा र अभिलाषा लिएर यहाँ उपस्थित हुनुभएका समादरणीय सम्पूर्ण मेरा समकक्षी युवा साथीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, न्यानो अभिवादन तपाईँ सबैलाई। विशेष गरेर हामी आज यो परम यस्तो स्थितिमा उभिएका छौँ। हामी अहिले समयको सबभन्दा बलवान घडीमा उभिएका छौँ। हामीले अहिले यतिखेर देशलाई सही मार्ग निर्देशन गर्न सकेनौँ भने मुलुक धराशयी हुने अवस्थामा छ। तपाईँलाई थाहा छँदैछ, आज देशको सार्वजनिक ऋण मात्रै 27 खरब पुगेको छ। एक वर्षमा 8 लाखभन्दा बढी युवाले देश छोड्नुपर्ने बाध्य छन्। अहिले देशका कैयौँ राजनीतिक संस्थाहरू, कैयौँ संवैधानिक संस्थाहरू पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू बनेका छन्। तपाईँ हामी युवाहरूको माझमा अब जम्मा दुईटा विकल्प बाँकी छ। एउटा विकल्प के हो भने यिनीहरूको जस्तै यिनीहरूले जे गरे, जति गल्ती गरे, जति भ्रष्टाचार गरे, जति देश लुटे, यिनीहरूले जे गरे सही गरे भनेर चुप्प लाग्ने, पासपोर्ट लिएर भिजा निकाल्ने अनि विदेशतिर जाने एउटा विकल्प त्यो बाँकी छ। अर्को विकल्प यो छ, यिनीहरूले जे गरे, खराब गरे, भ्रष्ट गरे, यी भ्रष्टाचारीहरूका विरुद्धमा यो नेपाल आमाको खातिर एकजुट भएर यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्ने एउटा अर्को विकल्प आएको छ। हामीले अठोट गरेका छौँ। यो आजको सभाबाट हामीले यो अठोट गरेका छौँ कि हामी दोस्रो विकल्पमा जानेछौँ। यी भ्रष्टाचारीहरूका विरुद्ध, यी देशद्रोहीहरूका विरुद्ध आज देशमा जसरी यिनीहरूले आज मुलुकलाई अराजकतातिर धकेलेका छन्, यिनीहरूका विरुद्धमा एकजुट बनेर, एक ढिक्का बनेर पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरको सगरमाथादेखि दक्षिणका तराईका फाट फाटमा एकजुट बनेर हातेमालो गरेर, हातेमालेको साङ्लो बुनेर राष्ट्रिय गीत गाउँदै यो राष्ट्रिय झन्डा फरफराउँदै यिनका विरुद्धमा बुलन्द आवाज एकजुट गर्नुपर्ने अबको विकल्प यो मात्र बाँकी छ। साथीहरू, तपाईँहरूलाई भन्न मन लाग्छ, हामीले नगरे कसले गर्ने? छोडिदिउँ ल सबैले, कोही साथीहरू पनि राजनीतिमा आउनु पर्दैन, म पनि आउनु पर्दैन, छोडिदिउँ। त्यसपछि के हुन्छ यो देशको हालत? हामी कोही पनि युवाहरूले प्रश्न नगर्ने, युवाहरूले यिनीहरूका विरुद्धमा आवाज नउठाउने, तर यिनीहरूले जे गरे त्यो चाहिँ लुटेर टुलु टुलु हेरिरहनु पर्ने अवस्था हो। त्यही भएर हामीले भन्यौँ, अबका युवा साथीहरूलाई स्पष्टका साथ भन्छौँ, अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प हामीसँग छैन। हामीले भनेका छौँ। हाम्रो देशको इज्जत र मान र प्रतिष्ठाको कुरालाई हामीले अगाडि बढाएका छौँ। आज तपाईँलाई धेरैलाई लाग्दो, आज सर्वोच्च अदालतमा हजारौँ मुद्दाहरू पेन्डिङमा छन्। आज गरिबहरूले न्याय पाउनका लागि रुनुपर्ने अवस्था छ। आज उनीहरूका पक्षमा फैसला हुँदैन। आज कुनै पार्टीको कार्यकर्तालाई कुनै संवैधानिक आयोगको आयुक्त या कुनै संवैधानिक आयोगको प्रमुख नियुक्ति गर्नका लागि एकैछिन सर्वोच्च अदालतले फैसला गरिदिन्छ। तपाईँले हेर्नु भएको छ। यो कारण किन भयो? यसको पछाडिको कारण भनेको नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुने प्रचलन छ, कानुन मन्त्री हुने प्रचलन छ, सभामुख हुने प्रचलन छ, उपसभामुख हुने प्रचलन छ। त्यही संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा जताततै भाङभुङ पारेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट प्रत्यक्ष जनताले यसको नेतृत्व गर्ने। यो पार्टीका नेताले नियुक्ति गरेबाट हुँदैन। अर्को कुरा स्पष्टका साथ भनेको छ, नेपालको संविधानको धारा 153 मा न्याय परिषद भन्छ। न्याय परिषदमा को हुन्छ सदस्य? एकछिन गएर पल्टाउनुहोस् त। नेपाल बार एसोसिएसनबाट एकजना पार्टीको कार्यकर्ता सदस्य, एकजना प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे सदस्य, कानुन मन्त्री सदस्य। त्यही न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश नियुक्ति गर्छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश बनेपछि यो देशमा सुशासन हुन्छ, विधिको शासन हुन्छ। त्यही भएको हुनाले हामीले भन्यौँ, स्पष्टका साथ भन्ने अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। हामी त्यसका लागि युवा साथीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अहिले त अचम्म भइसक्यो यो देश। हेर्नुहोस् त, तपाईँ हाम्रा पुर्खाहरू यो देशका जति पनि जात जाति धर्म भाषा लिङ्गहरू हुनुहुन्छ, तपाईँ हाम्रा पुर्खाहरूले हिजो अङ्ग्रेजसँग लडेर यो देश बचाएको हो कि होइन? तिब्बतसँग लडेर यो देश बचाएको हो कि होइन? मुगलहरूसँग लडेर यो देश बचाएको हो कि होइन? तर आज एकछिन सम्झिनुहोस् त, नेपालको संविधान अन्तर्गत बनेको नागरिकता ऐन 2063 को दफा 10 र उपदफा 1 मा कुनै पनि नेपालीको वंशजको नागरिकता पाएको मान्छेलाई अब यिनीहरूले विदेशी बनाउँदैछ। यहाँ रोजगारी सिर्जना नगर्ने, कल कारखाना बन्द गर्ने, रोजगारी गर्नका लागि विदेश गएर तिनीहरूले त्यहाँको नागरिकता लग्यो भने नेपालको नागरिकता खारेज गरिदिने। अनि यसको रणनीति के? जो जन्मसिद्ध, जो वंशजका आधारमा नेपाली हुन्, जसका पूर्वजहरूले यो देश बनाएका हुन्, उनीहरूका सन्तानलाई विदेशी बनाउने, जसका पुर्खाले नेपालका विरुद्धमा लडे तिनीहरूलाई चाहिँ नेपाली बनाउने। यसको घोर विरोध गर्छौँ। एकपटकको नेपाली हामीले सधैँका नेपाली बनाउँछौँ। आज युवाहरूलाई फर्किने वातावरण बनाएका छैनन् यिनीहरू। तपाईँहरू सोच्नुहोस् एकछिन, कोही मान्छे अमेरिका गयो, कोही अस्ट्रेलिया गयो, पैसा कमाएर म नेपाल आउँछु, नेपालमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिन्छु भने अब नआउने बाटो बन्द गरेका छन् यिनीहरूले। संविधान बनाएर, कानुन बनाएर त्यो कानुनको धारा परिवर्तन गर्न आवश्यक छ। त्यो भन्दै मैले अहिले पनि यति मात्र के कुरा भन्ने हो भने साथीहरू, देश विषम परिस्थितिमा गएको छ, एकजुट बन्नु अर्को विकल्प छैन। हामीले प्रष्टै भनेका छौँ। तपाईँहरूलाई सोध्न चाहन्छु, अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुन्या हो? आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए।
कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशभरि एउटा माहौल सिर्जना र आवश्यकता देखियो। यसको लडाइँ हो हामी। ल, दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यसपछि केही हुँदैन। जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर लाने, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। तमाम युवाहरू खडा हुन्छन् भोलि यो देशमा। अब एउटा सांसद जितेर आउने, यहाँ प्रधानमन्त्री बनिरहने, यो व्यवस्थाले देश बन्दैन। अर्को हामीले स्पष्ट भन्यौँ, प्रदेश संरचना पालेर अब देश बन्दैन साथी हो। 26 खर्ब ऋण पुग्यो, अहिले त 27 खर्ब भइसक्यो। साना छोटा मोटे सबलाई पालेर मन्त्री र तपाईँको मुख्यमन्त्री बनाउनु परेको छ। त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन पनि हो। यसमा हामी यथार्थ छौँ। अर्को हामीले एजेन्डा स्थापितका साथ भनेका छौँ साथी हो, हामीले प्रश्नका साथ राखेका छौँ, राष्ट्रपति जनताले चुन्या हो। खै कतिले चुन्या हो किन हात उठाउ त? तपाईँले चुन्या हो राष्ट्रपति? अनि यिनीहरू चाहिँ किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भनेर? एउटा सांसद चुन्या त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो भयो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि प्रगति गर्छौँ। त्यहाँ अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा अराजकताको प्रकाशमा प्रधानमन्त्रीजीले आज एउटा हिजो मात्र एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब कटघरामा उभ्याउनु पर्ने। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्तिको घोर भर्त्सना गर्दछु। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270ले फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्ने। नेपालको संविधानको धारा 17ले आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नुहोस्। र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्रीलाई यो सजाय हुनुपर्छ। यसका लागि हामीले भन्छौँ। हामीले 15 गते कार्यक्रम राखेका छौँ अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको बिर्ता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले म अहिले पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालका कानुन, विभिन्न कानुनहरू आकर्षित हुन्छन्। म अहिले पनि यहाँबाट अपिल गर्न चाहन्छु, यदि कोही युवा साथीहरू हुनुहुन्छ भने सर्वोच्चमा मुद्दा दायर गर्नुहोस्, अपराधीलाई अपराधीको कठघरामा उभ्याउनुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन। त्यही भए हुनाले साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिकमा नआई, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधताभित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर सबैलाई म जाँदा जाँदै एकपटक भन्न चाहन्छु, राप्रपा आवाज उठेन, राप्रपा। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
जुन महत्त्वपूर्ण उपलब्धिहरू देशलाई दिएको छ त्यसलाई जोगाएर अरू नमिलेका विषयहरू मिलाएर देशको व्यवस्थामा परिवर्तन गर्ने भनेको आज हेर्नुहोस्, हाम्रो जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई जनताले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसको अन्त्य हुनुपर्छ भनेका छौँ। त्यसका लागि हामीले प्रदेश तहको खारेजी हुनुपर्छ। केन्द्र होस्, बलियो स्थानीय तह होस्, सांसदहरूको सङ्ख्या पनि घटाउनु पर्यो, स्थानीय तहहरूको सङ्ख्या पनि घटाएर स्थानीय तहलाई ठुलो र शक्तिशाली बनाउनु पर्यो। यत्रो धेरै जनप्रतिनिधिहरूको सङ्ख्या यति सानो देशले धान्न सक्दैन भनेर हामीले प्रदेशको खारेजीको कुरा उठाएका छौँ। हामीले जो राज संस्थाको कुरा गरिराखेका छौँ, कतिलाई चाहिँ सक्रिय राज संस्थाको कुरा गरेको हो कि राजतन्त्रको कुरा गरेको हो कि भन्ने भ्रमहरू पनि छ। र खास गरी हाम्रा विपक्षी पार्टीहरूले प्रचार गर्दाखेरि त्यो अर्थमा, त्यो परिभाषामा उनीहरूले प्रचार गर्छ। तर म युवा समुदायलाई भन्न चाहन्छु, हामीले परिकल्पना गरेको राज संस्था भनेको पूर्ण संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा त्यो राज संस्थालाई हामीले कल्पना गरेको। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुन्छ। राजा चुनावको राजनीतिभन्दा माथि हुन्छ, दलगत राजनीतिभन्दा माथि हुन्छ। राजालाई चुनाव लड्नु पर्दैन, राजालाई भोट दिनु पर्दैन र देश भएन भने उसको उत्तराधिकारी राजगद्दीको मालिक हुन पाउँदैन अथवा राजगद्दीमा बस्न पाउँदैन। त्यसकारण उसले सबै जनतालाई गर्ने व्यवहार पनि समान हुन्छ र देशभक्तिको हिसाबले पनि पार्टीको नेताभन्दा ऊ बेसी देशभक्त हुन्छ र उसले सबभन्दा बेसी देशलाई माया गर्छ। र हामीले त्यो संस्थाको रूपमा हामीले अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि, हाम्रो इतिहास परम्पराको दृष्टिकोणले पनि मुलुकमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक हुन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेका छौँ। र फेरि पनि भन्छु, हामीले शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा राजा, संविधानको परिधिभित्र रहने राजा परिकल्पना गरेका हौँ र कोही पनि त्यसमा भ्रममा पर्नु हुँदैन भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु। त्यसै गरेर हिन्दू राष्ट्रको कुरा आएको छ। कतिले हिन्दू राष्ट्रपछि अरू धर्महरूलाई के हुन्छ त, गैर हिन्दूहरूलाई के हुन्छ त भन्ने प्रश्नहरू पनि गर्नुभएको छ। र कतिहरूले गैर हिन्दूहरूलाई अन्याय हुन्छ, भेदभाव हुन्छ जस्ता आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। तर म प्रश्नसँग भन्छु, हामीले हिन्दू राष्ट्रको कुरा गरेको यो देशको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले नेपाल विश्वको एक मात्र हिन्दू राष्ट्र भन्दाखेरि यसको छुट्टै चिनारी र हामी सबैको साझा गौरवको विषय भएको हुनाले नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेको हो। सबैले हिन्दू धर्म मान्नुपर्छ, सबै हिन्दू हुनुपर्छ भनेको होइन, किनभने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं म किराँत धर्मी हो, मेरो धर्मको महलमा किराँत धर्म लाग्छ। यदि हिन्दू राष्ट्रले अरू धर्मलाई विभेद गर्ने भएको भए, हिन्दू राष्ट्र आएपछि अरू धर्महरूमाथि विभेद हुने भएको भए किराँत धर्म मान्ने मान्छे लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष कसरी हुन्थ्यो? त्यसकारण मैले फेरि पनि प्रश्न पार्न चाहन्छु, हिन्दू राष्ट्र कसैको विपक्षमा होइन, कसैको विरुद्धमा होइन। यही नजिकै उदाहरणको रूपमा छ राजदरबारको अगाडि जामे मस्जिद सदियौँदेखि संरक्षित र सुरक्षित। त्यसबेला हिन्दू राष्ट्रले, राज संस्थाले यो बिहान उठ्ने बित्तिकै यो मस्जिद देखिन्छ, यसलाई हटाऊ भनेर, सार भनेर त कहिले भनेन, मात्रै अझ सुरक्षित राख्यो। कुनै मुसलमानले अपमानित हुनु परेन, बरु देशमा धर्मनिरपेक्षता आएपछि नमाज पढ्न जाँदै गरेको फैजान अहमदको बाटैमा हत्या भयो, आजसम्म हत्यारा पत्ता लाग्न सकेन। त्यसकारण यस भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ भन्ने म अनुरोध गर्छु। हामी आज गरिब भएका होइनौँ। हाम्रो देश गरिब भएर अथवा चाहिँ नहुने भएर गरिब भएको होइन, गरिब बनाइएको। मैले पछिल्लो दिनमा संसारका थुप्रै देशहरूको भ्रमण गरेँ र त्यसमाथि पछिल्लो दिनमा आर्थिक रूपले धेरै प्रगति गर्दै गरेका देशहरू, छोटो समयमा बनेका देशहरूको भ्रमण गरेँ। दुबई, कतार, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया, यस्तो देशहरू जब मैले हेरेर आएँ, त्यो हेर्दाखेरि हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। जहाँ बालुवै बालुवा छ, एउटा हरियो केही देखियो भने ठुलो उपलब्धि जस्तो हुन्छ। आँखा अगाडि समुद्र छ, काखैमा समुद्र छ, समुद्रकै डिलमा बसेका छन्, तर पिउनलाई पानी छैन, त्यो समुद्रको पानी पिउन मिल्दैन। त्यस्ता देशहरूले आज तरक्की गरेका छन्, त्यस्ता देशहरूले छोटो समयमा प्रगति गरेका छन्, त्यस्ता देशहरू हाम्रो देशको युवाहरूका लागि रोजगार गन्तव्य मुलुक बनेका छन्, रोजगारदाता देश बनेका छन्। तर हाम्रो यो प्रकृतिको वैभवशाली देश किन बनेन? हाम्रो देश मात्रै नबन्नुपर्ने के कारण छ? यो सबै खोजेर हेर्दाखेरि एक मात्र फेरि पनि भन्छु फर्केर, नेतृत्व, नेतृत्व र त्यो नेतृत्वले ल्याएको व्यवस्था, यिनैको कारण आज चाहिँ देश बन्न सकेन। तपाईँहरूमध्ये कति युवा साथीहरू कतार गएर आउनुभएको होला। कतारको जनसङ्ख्या 5 लाख पनि छैन। त्यो देशले कुनै समय 25 लाख विदेशीहरूलाई रोजगारी दिएको थियो। हाम्रो देशका मात्रै 5 लाख युवाहरूले त्यहाँ रोजगारी प्राप्त गरेका थिए र अहिले पनि 2 लाखको हाराहारीमा हाम्रो नेपाली युवाहरूले त्यहाँ रोजगारी प्राप्त गर्न सकेका छन्। भने 5 लाख जनसङ्ख्या नभएको देशले 25 लाख विदेशीलाई रोजगारी दिन सक्छ भने हामीले हाम्रा युवालाई हाम्रो देशभित्रै गरी खाने वातावरण किन निर्माण गर्न सकेनौँ?
फेरि पनि भन्छु, एउटै कुरा हो, नेतृत्व ठिक भएन हाम्रो देशमा पनि सम्भव छ, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देशको ऊर्जा भनेको बिजुली, पर्यटन, कृषि र अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको ठिक ढङ्गले हामीले उपयोग गर्न सक्यौँ भने, विकास गर्न सक्यौँ भने 5 वर्षमा यो देश बनेको हाम्रो आँखाले देख्न पाउँछ। संसारभर छरिएर रहेका युवाहरूलाई सबैलाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ त हान्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। जसरी अरब कन्ट्रीसँग पेट्रोलियम पदार्थ छ र त्यो पेट्रोलियम पदार्थका कारण अरबियनहरू हाम्रा मालिक भएका छन्, बिजुलीका कारण हामी पनि त्यस्तै मालिक बन्न सक्छौँ, हाम्रा भावी सन्ततिलाई त्यस्तै मालिक बनाउन सक्छौँ। नेपालको विद्युत उत्पादन क्षमता सरकारी हिसाबले 83,000 मेगावाट छ भनेर भन्छ, तर म भन्छु नेपालको क्षमता 1 लाख मेगावाटभन्दा बेसी छ। तर अहिले उत्पादन कति छ? 3500 को वरिपरि छ, 3000-3500 को वरिपरि छ। हामीले विद्युतमा लगानी गर्ने हो र विदेशमा रहेका हाम्रा नेपालीको सिप र पुँजीलाई यहाँ भित्राउन ढोका खोल्ने हो भने हामीले यही बिजुलीको बाटोबाट फेरि पनि भन्छौँ हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो बिजुलीले पेट्रोलियम पदार्थ 100% त भन्दैन, तर 80% विस्थापन गर्न सकिन्छ। आज विचार शून्य, योजना शून्य मानिसहरू गफ गरेर के भन्छन्, घर घरमा ग्यासको पाइप पुर्याउने, चुला चुला के अरे चुलो चुलोमा ग्यासको पाइप पुर्याउने भनेर भन्छ। ग्यास कहाँबाट ल्याउने भन्ने थाहा छैन, त्यसको विकल्प कहाँ खोज्ने भने हामी केही वर्षभित्रैमा घर घरमा बिजुलीले भात पकाउने व्यवस्था गर्न सक्छौँ। ग्यास ल्याउने होइन, ग्यास विस्थापित गर्ने योजना बनाउन सक्छौँ। आज तपाईँ दिदीबहिनीहरू 2000को सिलिन्डरले जति भात पकाउनुहुन्छ, झन्डै 1000को बिजुली बाल्दाखेरि त्यति नै भात पाक्छ। हामीले बिजुली 24 घन्टा आउने भयो, लोड ब्यालेन्समा तलमाथि नहुने भयो र घर घरमा बिजुली पुर्याउने भयो भने हामीले बिजुलीबाट भात पकाएर ग्यासलाई विस्थापित गर्न सक्छौँ। बिजुलीका गाडीहरू चलाएर पेट्रोल विस्थापित गर्न सक्छौँ। हाम्रो बेसी भएको बिजुली भारतले किनिदिन्छ कि किनिदिँदैन, चाइनाले किनिदिन्छ कि किनिदिँदैन भनेर डराउनु पर्ने होइन। हामीले हाइड्रोजनमा परिणत गरेर निर्यात गर्न सक्छौँ, देशलाई हाइड्रोजन युगमा प्रवेश गराउन सक्छौँ। हामीले हाम्रो बिजुली अर्कोले किनिदिन्छ कि किनिदिँदैन होइन, हामीले हाम्रो बिजुली संसारको सस्तोमा दिन्छौँ। आऊ यहाँ उद्योग खोल, जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर लगानीकर्तालाई आह्वान गर्ने र जसले त्यस्तो उद्योग खोल्छ त्यो उद्योगमा कुनै राजनैतिक दलको युनियन गठन गर्न पाइँदैन र कुनै राजनैतिक दलले चन्दा माग्न पाउँदैन भन्ने व्यवस्था गर्यो भने संसारभरका लगानीकर्ताहरू यही देशमा आउनेछन्, हाम्रा युवाहरूले यहीँ गरी खान पाउनेछन्। हामीले बिजुली पनि यहीँ खपत गर्छौँ, रोजगारी पनि यहीँ सिर्जना गर्न सक्छौँ। हामीले त्योभन्दा पनि बेसी हाम्रो बिजुली भयो भने बिजुली कहाँ खर्च गर्ने होइन, हामीले बिजुलीबाट चल्ने पोर्टवे यहाँ निर्माण गर्न सक्छौँ, र हवाईजहाजमा होइन, काठमाडौँबाट 1-1.5 घन्टामा पोखरा कोटवे चढेर जाने व्यवस्था निर्माण गर्न चाहन्छु। सम्भावना छ, मैले यति मात्र भन्न खोजेको हो। देश नबन्नुपर्ने कुनै कारण छैन, एउटै मात्रै कारण हो, यी भ्रष्ट नेताहरू र यिनीहरूले ल्याएको भ्रष्ट व्यवस्था। जबसम्म हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्था भत्काउँदैनौँ, हामीले हाम्रो भविष्य मरेको टुलु टुलु हेरेर बस्नु सिवाय अर्को केही पनि हुँदैन। त्यसकारण म युवाहरूलाई आह्वान गर्छु, आउँ एकचोटि जुटौँ, एकचोटि एक धक्का दिउँ। हेर्नुहोस् त आज कस्तो भ्रष्ट र कस्तो गैर जिम्मेवार मानिसहरूको हातमा नेतृत्व छ। हिजो प्रधानमन्त्रीको कुरा सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री राप्रपाको पनि अभिभावक होइन, प्रधानमन्त्री राजा चाहिन्छ भन्नेहरूको पनि होइन, यो देश गणतन्त्र मान्दिन भन्नेहरूको पनि होइन। गणतन्त्र नमान्ने अधिकार जनतालाई छ। हिजो जसरी राज संस्था भएको बेला उहाँहरूलाई राजा नमान्ने अधिकार थियो र उहाँहरूले आन्दोलन गरेर षड्यन्त्र गरेर जे गरेर भन्नुहोस् उहाँहरू चाहिँ राज संस्थाको विरुद्ध लाग्नुभयो, त्यसरी नै हामीलाई यो गणतन्त्रको विरुद्ध उभिने र लाग्ने अधिकार छ। तर उहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल त्यो त प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब समय आयो, समय आयो, समय आयो। राप्रपाले अहिले भनिराखेको आन्दोलन राप्रपाको लागि मात्र होइन। कति मानिसहरूले हामीले देखेका छौँ हाम्रो जीवनकालमा कैयौँ आन्दोलनहरू भए, कैयौँ प्रदर्शनहरू भए, हामी स्वयंले पनि कैयौँ प्रदर्शन र आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था र अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो, नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो। त्यसकारण यो नेपाली जनताको साझा आन्दोलन हो। त्यसकारण म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन, बरु आफू शहादत भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा लागेर घाइते हुनुभयो होला, परिवारको सदस्य गुमाउनु भयो होला, सम्पत्ति गुमाउनु भयो होला, तर आज त्यो राम्रो मानिसहरू त्यहाँ अड्केर बस्नुभएको छ भने तपाईँले देख्नुभयो काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ, अथवा तपाईँको पार्टीले के गर्छ तपाईँले देख्नुभयो।